चाहिँ गर्ने जम्मा 9 किसिमको यसको चाहिँ फाइदाहरू छ है त। त्यही कारण यो घेप्सी गर्दाखेरि चाहिँ एकदम महत्त्वपूर्ण हो। र हामीले यो यस्तो गरेर यो 400वटा चिजहरू बनाउनु जुटाउनु पर्ने हुन्छ। गे भनेको चाहिँ 100, सी भनेको 400 हो त। 400वटा चिज चाहिँ के हो भन्दाखेरि 100वटा बत्ती, बत्ती सबै यहाँ आँटेको छैन, कोही बाहिर छ होइन, अब कोही यहाँ राखेको छ। अनि यो 100वटा यो सानो सानो तोर्मा, सेतो तोर्मा, अनि 100वटा चाहिँ यो सानो सानो रातो तोर्माको त्यहाँ दुईवटा छाप हुन्छ, स्त्री र पुरुषको दुईवटा छाप हुन्छ त्यहाँ, लेडिज र जेन्ट्सको। अनि त्यहाँदेखि चाहिँ लिएर यहाँ त्यो छाचा भन्ने हुन्छ, त्यहाँ बिचमा सेतो सेतो त्यहाँ राखेको। यो सबैको चाहिँ फाइदा, सबैको यो चाहिँ नि यो हामीले चारवटा यो यता रातो सेतो कालो पहेँलो राखेको छ नि, यो चारवटालाई चाहिँ अनि यो 400वटा चाहिँ एक एक सयवटा चढाउनु पर्ने हुन्छ उहाँहरूलाई है त। उहाँहरू चाहिँ के हो भन्दाखेरि मार हो अरे क्या हामीलाई। हामीलाई चाहिँ यो चारवटा मार चाहिँ हामीसँगै हुन्छ जहिले पनि। एउटा पूर्वमा, एउटा पश्चिममा, एउटा उत्तरमा, एउटा दक्षिणमा हुन्छ यो चाहिँ चारवटा मार चाहिँ। एउटा सेतोको यो लाइगी दुई भन्छ, यो चाहिँ देवपुत्र मारा। यो देवपुत्र माराले चाहिँ के गर्छ भन्दा हामीलाई जहिले पनि आकर्षित हुने, जे कुरा पनि हामीलाई पाऊँ, यो कुरा पाऊँ, यो कुरा भनेर त्यो कहिले पनि सन्तुष्ट नहुने है त, त्यो इच्छा हामीलाई कहिले पनि पूर्ति नहुने। त्यो कारणले गर्दाखेरि चाहिँ त्यो देवपुत्र मारा भन्छ त्यसलाई। अनि त्यो देवपुत्र माराले चाहिँ अनि हामीले चढाउँदाखेरि चाहिँ देवपुत्र मारा चाहिँ कसलाई चढाइन्छ भन्दाखेरि चाहिँ हामीले उयो क्या जुन हामीले बनाएको त्यो जुन उयो छाचा भन्छ, छाचा स्तूपा, त्यो स्तूपा चाहिँ अनि देवपुत्र मारालाई चढाइन्छ हामीले है त। अनि त्यो कारणले गर्दाखेरि चाहिँ हामी किन जति पनि हामी भएको एट्याचमेन्टहरू, हामी भएको त्यस्तो अब हामीलाई चाहिँ सताउने पिराउनेहरू, जति पनि हामीलाई जीवनमा दुःख दिनेहरू चाहिँ अनि त्यो सम्पूर्ण कुराहरू चाहिँ हामीले त्यो देवपुत्र मारालाई चढाइन्छ। अनि त्यो देवपुत्र मारा चढाइसकेपछि के हुन्छ, हामीमा भएको त्यो आकर्षित कुराहरू चाहिँ हटेर जान्छ अरे। अनि अर्को त्यो रातो, रातो चाहिँ के स्कन्द मारा भन्छ है। स्कन्द मारा भनेको त रिस, रिस एकदम खतरा हो अरे क्या। रिसले गर्दाखेरि चाहिँ रिस चाहिँ एकदम खतरा हो। त्यो कारणले रिसले चाहिँ, रिसको कारणले गर्दाखेरि चाहिँ अब हामीले जति पनि हामीले त्यो चढाएको कुराहरू चाहिँ अनि त्यो स्कन्द अब रिसले गरेको कति पनि कुकर्महरू छ त्यो सम्पूर्ण चाहिँ हामीले त्यसले त्यहाँ चढाइएको छ भनेर सम्झिनुपर्छ अरे हामीले होइन। अब हामीले त्यहाँनिर चढाउँदाखेरि चाहिँ अनि अहिले हामीले त्यो जुन रिसको कारणले अब यसलाई चाहिँ के भन्छ, के भने देवपुत्र मारा। देवपुत्र माराको एकाको चाहिँ अब हामीले यो कुशल धर्महरू गर्ने यसलाई हामीले आशा के अरे गर्नै नदिने क्या हामीले विशेष गरी। अनि काम रागमा इच्छाहरू हुने, काम रागमा इच्छा हुने होइन, तृष्णापट्टि अनि रमाइलो मन पर्ने, अनि सेतोले गर्दाखेरि चाहिँ हामीलाई खालि रमाइलो मात्रै मन पर्ने, अनि तृष्णाहरू गर्ने, तृष्णा भनेको चाहिँ अब त्यस्तोमा आकर्षित हुने, इच्छा मात्रै लाग्ने, अनि काम राग भनेको चाहिँ नि अब भन्छ नि अब इङ्ग्लिसमा भने सेक्सुअल एक्टिभिटिज भने जस्तो क्या, हो यस्तो मात्रै जाने, अनि त्यस्तो मन हुन्छ अरे। यो सेतो चाहिँ त्यस्तो, त्यसको एट्याचमेन्ट त्यस्तो हुन्छ अरे। त्यसले गर्दाखेरि चाहिँ नि हाम्रो मनलाई चाहिँ विचलित बनाउँछ अरे। हाम्रो मनलाई चाहिँ कहिले पनि राम्रो सत्कर्म गर्नु पर्ने नदिने, अनि मनलाई भड्काइदिने, मनलाई चाहिँ नि अब त्यो विचलित बनाएर चाहिँ अनि कुशल कर्मबाट चाहिँ नि अब हामीलाई छुटाउने, कुशल कर्महरू गर्नु नदिने, धर्मप्रति आकर्षित हुनु नदिने, अनि त्यो भएको त्यो तर्फबाट चाहिँ नि हामीलाई हटाउनको निम्ति चाहिँ यो देवपुत्र मारालाई चाहिँ हामीले यो जुन चढाएको जुन सेतो सेतो स्तूपा छ उहाँलाई हामीले अर्पण गर्दैछौँ भनेर सम्झिनुपर्छ अरे। यो किन अर्पण गर्दैछौँ भन्दा हाम्रो शरीरको लागि शरीरै दान गरेको हो भनेर सम्झिनु। यो सम्पूर्ण कुराहरू के हो भनेको दान हो अरे। यो हामीले जबसम्म हामीले दान गर्छौँ। अनि त्यसपछि तिनीहरूको अनि ऊ परको त्यो एउटा के अरे कालो छ, कालो चाहिँ त्यो के हो भन्दाखेरि कालो चाहिँ अनि यो जुन देवपुत्र मारा चाहिँ हाम्रो कहाँ बस्छ भन्दाखेरि पूर्वपट्टि बस्छ अरे है त, पूर्वपट्टि बस्ने। अनि त्यो ऊ परको कालो छ एउटा, कालो चाहिँ स्कन्द मारा भन्छ। स्कन्द मारा भनेको चाहिँ के हो भन्दाखेरि त्यो स्कन्द मारा चाहिँ नि, स्कन्द मारा चाहिँ कस्तो हुन्छ भन्दाखेरि त्यसलाई पनि फेरि स्कन्द मारा मात्रै नभएर त्यसलाई मृत्यु मारा पनि भन्छ। मृत्यु मारा भन्दा अकालमा मृत्यु हुनुपर्ने। कहिले कहिले हाम्रो ठुल्ठुलो खड्का चल्दाखेरि हाम्रो त्यसरी अब त्यस्तो त्यो चाहिँ कहाँ बस्छ भन्दा दक्षिण दिशामा बस्छ अरे के, पूर्व पश्चिम उत्तर दक्षिणमा बस्ने। त्यो चाहिँ दक्षिण दिशामा बस्दाखेरि त्यो मनुष्य लगायत हरेकका प्राणीहरूलाई चाहिँ नि अनि जय जन्मदेखि चाहिँ भएपछि चाहिँ जुनसुकै अवस्थामा पनि चाहे तपाईँ अब हामी जुनसुकै अवस्थामा पनि हामीलाई चाहिँ चाहे बालक होस्, चाहे वृद्ध होस्, चाहे युवा होस्, चाहे धनी होस्, चाहे गरिब होस् होइन, चाहे सम्पूर्ण संसारका राजा होस्, चाहे महाराजा होस्, उसको अकालमा मृत्यु हुन्छ अरे कहिले कहिले होइन। उसको आयु लामो भए तापनि कुनै रोगै नलागे पनि कहिले शत्रु लागेर, कहिले आफैले एक्सिडेन्ट भएर, कहिले बाढी पहिरोको कारण, कहिले चट्याङको कारण, कहिले भूकम्पको कारण, कहिले अग्निको कारण, कहिले चाहिँ नि अब ठुल्ठुलो अब हुरिकेन, कहिले कहिले टर्नेडो, यस्तोको कारणले अकालमा मृत्यु हुने चाहिँ के हो भन्दाखेरि चाहिँ यो कालो दिन आउँछ अरे क्या। कहिले कहिले हामीलाई यो कालो दिन आयो भने चाहिँ एकदम खतरा हुन्छ अरे। अनि हाम्रो अकालमा मृत्यु हुनुपर्ने, जस्तो हामीले देखेको उदाहरणहरू धेरै देखेको छु नि त, मान्छे होइन कस्तो कस्तो संसारको अब ठुल्ठुलो मान्छेहरू पनि अकालमा मृत्यु भएको छ नि त। अब उसको आफै के अरे प्राण आफै त्यागेको होइन, आफै उसको चाहिँ नि आयु सिद्धिएर गएको होइन, तर अरूबाट, अरू कारणले, अरूको प्रवृत्तिको कारणलेहरू मर्नुपर्ने हुन्छ अरे। त्यही कारणले त्यसले चाहिँ के हो भने त्यो चाहिँ अनि मृत्यु मारा हो अरे। यो मृत्यु मारादेखि जोगिनुको लागि चाहिँ हामीले जुन यो कालो कुरो चढाउनुको लागि चाहिँ हामीले छेउछेउमा रातो कुरो राखेको छ, त्यो रातो कुरो चाहिँ उसलाई चढाउनु पर्छ अरे हामीले। त्यो चढायो भने के हुन्छ भन्दाखेरि चाहिँ हामी त्यस्तो अकालबाट चाहिँ नि हामी जस्तै एक्सिडेन्ट भएर सानसानो हवाई हतियारबाट होइन, हामी सानसानो अब आफू शत्रु लागेर कुनै एनिमीहरूलाई यसरी हामी मर्नु पर्दैन अरे। अब हामीले संसारमा देखेको छ नि त, अब श्रीमानले श्रीमती मारिरहेको, श्रीमतीले श्रीमान मारिरहेको, आफ्नो परिवार सकाएको, आफ्नो सानो के को कारणले भन्दा रिसको कारणले होइन, कुनै एउटा चाहिँ अब त्यस्तो उसको एउटा अकालमा अब त्यस्तो खालको चाहिँ ठुल्ठुलो खड्काहरू चल्यो भने मात्रै उसको दिन दशाहरू त्यस्तो आउँछ अरे। त्यस्तो आएको चाहिँ कस्तो हुन्छ भन्दा कालो दिनहरू आउँछ अरे के, कालो दिन आउँछ अरे। कहिले कहिले हामी यात्रा गर्ने क्रममा होइन कालो बिरालोले बाटो काट्यो, रैतो कुरो देख्यो होइन, तपाईँ हामी हिँड्ने बेलामा चाहिँ बिहान के अरे ढोकामा कुकुर रुयो, कुकुर करायो, अथवा के अरे हिँड्ने बेलामा चाहिँ अब माथि के अरे पूर्वतिर धुरीतिर काग करायो, के के भयो भने त्यो लोदरे चिन्ह अरे क्या। त्यस्तो समय भयो भने चाहिँ हामीले ओहो त्यस्तो निशाना आउँदैछ, म त्यो जोगिनुपर्छ भन्यो भने हामीले चाहिँ अहिले त्रिरत्नलाई ढोग्नु पऱ्यो। कहीँ यात्रा गर्नु छ भने आएर ढोगेर मलाई यस्तो विघ्न बाधाहरू नहोस् भनेर चाहिँ त्यो पुस्तकमा बुद्धले यो सूत्रमा बताएको छ। अघि हामीले पढ्दै गएमा यो धम्ममै लेखेको छ त्यो कुराहरू है त, धम्ममै लेखेको छ त्यो कुराहरू, त्यो बताएको कुराहरू हो। यस्तो कुराबाट चाहिँ जोगिनुको लागि चाहिँ हामीले त्यो कालो कुराको एकदम विचार गर्नुपर्छ अरे। अनि अर्को चाहिँ नि एउटा अनि मृत्यु मारा भयो। अनि अर्को चाहिँ नि अब कलेश मारा भन्छ। कलेश मारा भनेको चाहिँ यो रातो, रातो चाहिँ एकदम रिस हो। रातो कलेशले गर्दाखेरि चाहिँ अनि आफ्नो के हुन्छ भने राग, द्वेषहरू, मोहहरू, हामी के हुन्छ रिस, के मोह आउने, अहङ्कारी हुने, घमण्डी हुने, ईर्ष्यालु हुने होइन, त्यहाँदेखि लिएर चाहिँ अब धेरै किसिमको अब त्यो कलेशहरू धेरै हुन्छ। त्यो चाहिँ के हो भने हाम्रो त्यो शत्रुहरू, एनिमीहरू अरे क्या। त्यो हामी कसैले दिएको होइन, कसैले पनि लैजाऊ भने त्यो हामी कहाँबाट उत्पन्न हुन्छ? चित्तबाट उत्पन्न हुने, मनबाट उत्पन्न हुने अरे। हो यस्तो कस्तो हुन्छ भन्दा रिस रातो हुन्छ अरे क्या त्यो रास। त्यस्तो भयो भने चाहिँ के हुन्छ, त्यसले गर्दाखेरि त्यसले विचलित बनाउँछ र हाम्रो माइन्डलाई, मनलाई विचलित बनाइसकेपछि चाहिँ अनि हामीले चाहिँ के गर्छ भने हुने कुरा नि गर्छ, नहुने कुरा नि गर्छ। अनि हामीलाई चाहिँ यस्तो अनि यो धमिल्याएपछि चाहिँ अनि शरीर र वचनले अनि गर्ने काम के हो, शरीरले गर्ने काम के हो, वचनले गर्ने काम के हो, चित्तले गर्ने काम उसलाई के थाहा हुँदैन अरे। कि उसले चाहिँ त्यो त्यस्तो आइसकेपछि चाहिँ उसले सबै कुरा त्यागिसकेको हुन्छ अरे क्या। अनि त्यसको कारणले गर्दाखेरि चाहिँ त्यसको फलस्वरूप चाहिँ नि अब हामीले चाहिँ अब कहिले कहिले हो त्यस्तो कारणले गर्दाखेरि होइन, अब हामीले कसैलाई हत्या गर्नु सकिहाल्ने, कसैलाई चाहिँ अब हामीले चाहिँ अब केही कुराहरू हामीले अरूकोबाट के अरे लिनु सकिहाल्ने, हामीले त्यस्तो खालको चाहिँ हामी आँट आउँछ अरे क्या। त्यस्तो रातो त्यस्तो खतरा हो अरे, आँट आइहाल्छ अरे त्यसले। अन्त हिंसा गर्नु, अब जस्तो अब व्यापार बिजनेसहरू गर्दाखेरि कसै कसैलाई झुटो बोल्नु जस्तो, कसै कसैलाई चाहिँ हामीले हाँकी हाँकी गर्नु जस्तो, कसैलाई चाहिँ छल कपट गरेर गर्नु नि यो रातोको कारण त्यस्तो हुन्छ अरे। अनि त्यस कारणले गर्दाखेरि चाहिँ त्यो चाहिँ सबै के हो भन्दाखेरि चाहिँ त्यो त अकुशल हो अरे। अकुशल कार्य गर्नुलाई चाहिँ त्यसले हाम्रो जीवनमा जीवन त्यसले चाहिँ के लान्छ, छिटो लान्छ अरे हामीले। त्यही कारणले त्यस्तो नगर्नु लागि चाहिँ त्यस्तो नहोस् भनेर चाहिँ हामीले के गर्नु पऱ्यो, जीवनमा चाहिँ त्यस्तो दुःख पीडाहरूबाट हामीलाई चाहिँ जन्म जन्मान्तरसम्म चाहिँ जीवनमा हामीलाई त्यो कुराबाट हामीलाई चाहिँ संरक्षण गरिदिनुहोस्, हामीलाई त्यो कुरा हामीलाई रक्षा गरिदिनुहोस् भनेर चाहिँ त्यो हामीले यो जुन यो चढाएको बत्ती छ नि, बत्ती हो, बत्ती चाहिँ उहाँलाई चढाउनु पर्छ अरे हामीले है त, त्यहाँ चढाउनु पर्छ अरे। अनि त्यही कारणले गर्दा अनि फेरि अर्को पर पहेँलो छ। पहेँलो चाहिँ के हो भन्दाखेरि चाहिँ पञ्चस्कन्ध मारा भन्छ। पञ्चस्कन्ध मारामा चाहिँ के हुन्छ भनेको मन र म र मेरो भन्ने मात्रै हुन्छ अरे के। हाम्रो मन चाहिँ नि, शरीर चाहिँ नि म र मेरो, मेरो परिवार, मेरो फ्यामिली, मेरो मेरो भन्दै हुन्छ अरे, मेरो धन सम्पत्ति, मेरो यस्तो, मेरो भन्दैन। आखिरमा म र मेरो भन्दा भन्दैमा अनि हाम्रो जिन्दगी त्यत्तिकै जान्छ र अनि धर्म गर्ने, कुशल कर्म गर्ने भन्यो समय पाउँदैन अरे। त्यो कारणले गर्दाखेरि त्यसले त्यस्तो हाम्रो आचरण लान्छ अरे। वास्तविकमा म र मेरो भन्ने खोजेको भए नि केही छैन, सबै शून्यता अरे, सबै एम्प्टिनेस हो अरे। भन्नुको मतलब चाहिँ अहिले यो मेरो हात, मेरो नाक, मेरो कान भन्दै गऱ्यो भने चाहिँ शाक्यमुनि बुद्धले एक समयमा श्रावस्तीमा यसरी देशना दिने क्रममा यसरी धर्म देशना क्रममा चाहिँ म र मेरो भनेको यसको चाहिँ यसको व्याख्या विषय कसरी गरिन्छ भनेर गुरु के अरे भगवान् बुद्धलाई चाहिँ यसरी बिन्ती बिसाउँदै भगवान् बुद्धले चाहिँ एउटा घोडागाडी लिएर आउनुभयो अरे के। घोडागाडी चाहिँ थियो, घोडागाडी थियो त घोडागाडी लिएर आउनुभयो। घोडागाडी लिएर आएर चाहिँ घोडाको चाहिँ त्यो घोडागाडीको चाहिँ घोडागाडीको कतिवटा चक्का हुन्छ भन्दा दुईवटा चक्का हुन्छ अरे। त्यो चक्काको त्यो पाङ्रो खोलेर राख, दुईवटा खोलेर राख, अगाडिको त्यो माथिको भएको भारी बोक्ने सबै खोलेर राख। अब त्यो घोडागाडीको चक्का चाहिँ कसरी बन्यो त? वास्तविक त्यो घोडा गाडीमा, त्यो घोडागाडीमा चाहिँ त्यो म र मेरो भन्ने त्यो मेरो घोडा गाडी भन्ने कुरा चाहिँ वास्तविक त्यो एउटा एउटा चक्का खोलेर निकालेर राख्यो भने म भन्ने र मेरो भन्ने त्यो घोडा गाडी भन्ने नामो निशानै हुँदैन भने। त्यस्तै किसिमले आज मेरो पनि शरीर चाहिँ मेरो हात, मेरो नाक, मेरो कान भन्दै गयो भने, मेरो आफ्नो मान्छे आफू आफू भन्दै गयो भने सबै एक दिन छोडेर जान्छ अरे क्या। त्यसले सबै छोडेर जान्छ र आफूले पनि छोडेर जान्छ अरे। अनि त्यो वास्तविक हेरेर गयो भने मेरो हात र मेरो कान भनेर त्यो हातै आफ्नो हात खुट्टा सबै काटेर राख्यो भने नि म र मेरो भन्ने वस्तु पाउँदै पाउँदैन अरे हामीले वास्तविक खोज्यो भने। त्यही कारण म र मेरोमा भुलेर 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 चाहिँ अनि के गर्छ भनेदेखि हामीले कुशल कर्म गर्नु चाहिँ पटक्कै मन दिँदैन अरे यो पहेँलो कुरोले। त्यसलाई भन्छ स्कन्ध मार, पञ्च स्कन्ध। यो यसले गर्दाखेरि चाहिँ हाम्रो जीवनलाई अनि सही कर्ममा, सही कुशल कर्ममा, सही राम्रो कर्म गर्नु लागि चाहिँ अनि मनलाई चाहिँ यसलाई चाहिँ के अरे विचलित बनाएर लान्छ अरे। म र मेरो भन्ने अलिक के अरे भावनामा चाहिँ अनि घरि पहिल्यै पछि हामीले राम्रो कर्म गर्नु खोज्यो भने त्यसलाई बाधा गर्ने होइन, सुख सम्पन्न समृद्धि पाउनुपर्छ भनेर गर्नु जाँदाखेरि त्यसले बाधा गर्ने। त्यही कारणले म र मेरो भन्दा भन्दै भन्दै एक दिन हामी त्यसरी नै हामी संसार छुटेर जानुपर्छ अरे। त्यही कारण हाम्रो आफ्नो परिवार, आफ्नो आफ्नो आफन्त, आफ्नो शाखा सन्तान भन्ने बित्तिकै चाहिँ अनि उहाँहरू सबैलाई समेट्यो भने चाहिँ सबै समेटेर चाहिँ कुशल कर्मतिर लाग्ने व्यक्ति चाहिँ सबैभन्दा ठुलो पुण्य उहाँले पाउँछ अरे फेरि। त्यही कारण जो व्यक्तिले म र मेरो भनेर पनि सही धर्म लागेर गएर चाहिँ सही कुशल कर्म सबैलाई जो डोर्याएर लिएर गयो भने चाहिँ ऊ जस्तो महान व्यक्ति कोही पनि हुँदैन अरे फेरि। त्यही कारणले गर्दाखेरि चाहिँ हामीले यो मनलाई विचलित नबनाउनु लागि चाहिँ यो पाँचवटा यो जुन यो पहेँलो जुन स्कन्ध माराले चाहिँ हामीलाई जुन त्यस्तोबाट चाहिँ के हुन्छ भने लाग्दाखेरि चाहिँ कुनै न कुनै अब हामीलाई चाहिँ अब त्यो जे कुरामा पनि हामी चाहिँ एकदम छटपटाउने, मनलाई विचलित बनाउने, मन सही ठाउँमा नहुने होइन, शारीरिक पीडा, मानसिक पीडाहरू विभिन्न किसिमको चाहिँ दुःख आपत्तिबाट चाहिँ हटाउनु लागि चाहिँ नि अनि यो जीवनलाई सुरक्षा पार्नु लागि, यो जीवनलाई चाहिँ हामीले सही मार्गमा दर्शन गराउनुको लागि चाहिँ नि हामीले सही मार्ग लागि चाहिँ यो पञ्चस्कन्ध जुन यो पहेँलोले चाहिँ अनि हामीलाई चाहिँ म र मेरोबाट चाहिँ हटाइदिनुहोस् र भनेर चाहिँ अनि हामी त्यसरी समर्पित गरेर चाहिँ हामीले यो जुन यो के अरे सेतो तर्मा छ नि, तर्मा चाहिँ उहाँलाई चढाउनुपर्छ अरे। हामी त्यसो चढाएर चाहिँ नि हामीले पुज्नुपर्छ अरे उहाँलाई। अनि त्यसो गऱ्यो भने चाहिँ सबै यो बुद्धको शाक्यमुनि बुद्धले प्रतिपादन गर्नुभएको अरे यो जो बुद्धको। त्यसैले गर्दा हामी सबै व्यक्तिहरूमा चाहिँ अनि जसरी बुद्धले चाहिँ अब यस्तो ज्ञान दिनुभएछ, दर्शन दिनुभएछ, मार्ग दिनुभएछ, हामीलाई चाहिँ मुक्तिको लागि चाहिँ उपाय दिनुभएको छ, यो सम्पूर्ण कुराहरू चाहिँ एकदम अमूल्य हो, एकदम रत्नमणि हो, एकदम हामीले चाहिँ पाउन नसक्ने जीवन हो, यो मानव जीवन चाहिँ पाउन नसक्ने जीवन हो भन्ने खालको चाहिँ यो सागरबाट चाहिँ हामीले जसरी पनि एक दिन हाम्रो गन्तव्य के हो भने हामी पनि एक दिन एक दिन बुद्धत्व ज्ञान प्राप्त गर्नु पाऊँ, बुद्धको अनुयायी भएपछि हामीले बुद्धत्व प्राप्त गर्नु पाऊँ भन्ने समर्पित गरेर चाहिँ सङ्कल्प गरेर चाहिँ जति पनि हामी भएको विघ्न बाधा अर्चनाहरू सबै हटेर जाओस् भनेर सम्झेर चाहिँ नि त्यही समयमा चाहिँ शाक्यमुनि बुद्धलाई पनि यो घेप्सी गर्ने चलन पनि जुन सबै त्यो के अरे ब्रह्मा विष्णु महेश्वरहरूको राजा होइन भन्दा त्यो उहाँहरू पनि उहाँहरूको राजा चाहिँ इन्द्रलाई इन्द्रदेव भनेको चाहिँ लाई वाल्मीकि घेजिन भन्छ यहाँ हाम्रो छेउ पुस्तकमा भन्छ।
अलिक उज्यालो बनाएको छ बत्ती, यहाँनिर बत्ती बालेको छ नि तपाईँहरूले, लाइट लाग्छ।
लाई वाल्मीकि घेजिन चाहिँ नि चिकित्सा बिराम हुँदाखेरि चाहिँ शाक्यमुनि बुद्ध जुन बेला चाहिँ बुद्धगयामा ध्यान गरिरहेको बेलामा, साधन गरिरहेको बेलामा चाहिँ त्यतिखेर चाहिँ शाक्यमुनि बुद्धलाई चाहिँ उहाँ के अरे इन्द्र राजाले चाहिँ आएर बिन्ती गर्नुभएको। बिन्ती गर्दाखेरि चाहिँ यो संसारमा विभिन्न किसिमको रोग छ, विभिन्न किसिमको आउँछ भावी अब यो के अरे युगमा उहाँले भविष्यवाणी रोग मात्रै यहाँनिर अब के 424वटा रोग हुन्छ अरे। 424वटा रोग के के हुन्छ त भने अघि यहाँ हामीले धेरै कुरा पढ्दै थियौँ होइन, मैले अघि ग्रहको कुराहरू यस्तो यस्तो विभिन्न किसिमको हुन्छ। त्यही कारण त्यो समयमा पनि अब मानसिक पीडा, शारीरिक पीडाहरूलाई यो संसारको विभिन्न किसिमको रोगहरूलाई चाहिँ हाम्रो खड्गहरू, यो सबैभन्दा ठुलो यो खड्ग काट्नु लागि चाहिँ तिमीले मेरो दाहिने हातको हत्केला बनाउनु भने यहाँ दाहिने हातको बुद्धको हात छ क्या यस्तो भने यहाँ यो बुद्धको हात यस्तो बनाएको छ। अनि बुद्धको हातमा चाहिँ यो जुमा यो भने यो चारवटा अम्लामा चाहिँ मेरो यस्तो यो सेतो, त्यहाँदेखि रातो, कालो, पहेँलो यस्तो बनाएर राख्नु। त्यहाँ राखेर चाहिँ पाँचवटा, त्यो चारवटा मार राख्नु। चारवटा मारेर त्यो यस्तो मेरो संसारको पृथ्वीको गोलो बनाउने, यहाँ यो चक्रहरू बनाउने, यो चक्रमाथि चाहिँ अनि यसरी लुई राख्यो भने अब यसरी लुई भनेको शरीरै, हामीले शरीरै दान गर्नुपर्छ अरे क्या। शरीर बनाउनु, शरीर बनाएर चढाउनु, शरीर बनाएर चढाउनु। यसमा पनि अब को को बिरामी छ, स्त्री छ कि पुरुष छ कि छोरा मान्छे हो कि छोरी मान्छे हो, कसको नाममा गरेको छ, उसको नाम गरेर चाहिँ चढाइदिनु। त्यसमा माथि नि अब छ भने त्यो नत्र भने बुद्धको मूर्ति राख्नु भनेको छ त्यहाँ है। सक्यो भने बुद्धको मूर्ति नै राखिदिनु, अनि भएन भने मेन्डल राख्ने, जे राख्यो भने नि मनमा चाहिँ नि बोधिचित्त उत्पादन गरेर मनमा श्रद्धा र भक्ति गरेर चाहिँ अनि हामीले यसरी यो घेप्सी मात्रै पूजा गऱ्यो भने यसरी नौ किसिमको उपकारहरू हुन्छ भनेर चाहिँ बुद्धले यसरी प्रतिपादन गर्नुभएको छ है त। अनि यो जुन अनि यो सबै कुरा चढाएको प्रतिफल पनि भरे तपाईँहरूलाई, अनि यो चढाएको के हो, यो चढाउले के फाइदा हुन्छ भन्ने कुराहरू चाहिँ अनि म तपाईँहरूलाई विस्तृत रूपमा फेरि भरेसम्म अलिकति एक दुई कुराहरू भनिदिन्छु। र अब हामीले चाहिँ यो घेप्सी पूजाको यो चाहिँ विशेष गरी पहिला पहिला यो घेप्सी पूजा गर्ने पनि राजा महाराजा अलिक धनी गरिबले धनीहरूले मात्रै गर्दो रहेछ कि यो पूजाले। किन भुटानमा पनि भुटानको ठुल्ठुलो राजाहरूले पनि पहिला पहिला यो गर्ने ठुलो, किनभने यो आफूले केही पूर्ति हुने केही कामनाहरू केही हामीले चाहिँ अब ठुल्ठुलोहरू के के हुन्छ नि हो यस्तोहरू गर्नु लागि पनि राजाहरूले गर्नुहुन्थ्यो अरे। त्यतिखेर राजाहरूले चाहिँ भुटानबाट ठुल्ठुलो अब नेपालको पृथ्वीनारायण शाहहरूले पनि यस्तो पूजाहरू गर्नुभएको इतिहासहरू छ। किनभने यो चाहिँ अब यो यस्तो खड्का काट्नेहरू अनि त्यो कारणले गर्दा यसको चाहिँ ठुलो महत्त्वपूर्ण यो पूजा हो। अनि यो चाहिँ अब सम्पूर्ण अब अहिले चाहिँ हामी यो के अरे साधारण भक्तजनहरूले पनि गर्नु सक्ने हुन त योभन्दा ठुल्ठुलो पूजा पनि हुन्छ अरू गर्ने है, अरू अरू पनि हुन्छ, जस्तो फुर्दोकोहरू भन्ने भने हुन्छ, त्यहाँदेखि अब छेचोक छेलु भन्नेहरू हुन्छ। अब त्योहरू भनेको अब अलिक माथिको पूजा हो त्यो चाहिँ होइन। फुर्दोकहरू गर्ने भनेको चाहिँ अब त्यो चाहिँ नि अब लगभग लामाहरू 8-9 जनै लाग्छ त्यस्तो चाहिँ, त्यो चाहिँ अब ठुलो भव्य पूजाहरू हुन्छ। अनि त्यो कारणले गर्दा त्यस्तो पूजाहरू चाहिँ यसपालि हाम्रो पिचबर्गमा हुँदैछ। त्यो पूजा चाहिँ अब पिचबर्गमा हुँदैछ हाम्रो जुलाई 3 देखि 5 दिनसम्म 3 दिनको पूजा हुन्छ। त्यो चाहिँ ठुलो पूजा हो, यस्तो पूजाहरू चाहिँ अब हुन्छ। अनि अहिले अब हामीले चाहिँ साधारण यो घेप्सी पूजा चाहिँ यसरी अब सबैले अब गर्नु सक्ने हो यो पूजा। र तपाईँहरू सबैजनाले र मनमा आफ्नो आफ्नो नाम सम्झिने, आफ्नो आफ्नो लो सम्झिने, आफ्नो आफ्नो अब सब नानीहरू को छ छैन सबैलाई सम्झेर चाहिँ अनि अब हामीले यो पठन पाठन गर्छ। तपाईँहरू सबैजनाले फुलहरू लिएर मनमा एकदम मन जहाँ शरीर छ त्यहाँ मनलाई चाहिँ एकछिन बोधिचित्त उत्पादन गर्नुहोस् है। अब है त, नत्र भने हाम्रो यो मनै हो सबै कुरो राम्रो गर्ने नि यही मन, नराम्रो गर्ने नि यही मन, सोच्ने पनि यही मन, राम्रो नराम्रो सोच्ने पनि यही मन है त। सबै अराउने खटाउने यो मन हो। यो धर्मलाई चाहिँ नि अब सही सही दर्शनमा सही मार्गमा लाने भनेको के हो भनेको मनलाई चाहिँ बाँध्ने हो, मनलाई चाहिँ सही कर्मपट्टि फर्काउने हो। त्यही कारणले स्पिरिचुअल प्र्याक्टिस गर्ने, यो धर्महरू यस्तरी प्र्याक्टिस गर्ने भनेको चाहिँ मनलाई चाहिँ बाँधेर चाहिँ मनको चाहिँ प्र्याक्टिस, मनलाई चाहिँ हामीले के गर्ने, सही मार्गमा लाने हो है त। र अब हामी पढ्न सुरु गर्छौँ। तपाईँहरू सबैजनाले हात जोडेर एकदम श्रद्धा र भक्तिसँगले विश्वाससँगले बस्नुहोस्। ॐ सम्भव सिद्धो सर्वधर्म सम्भव सिद्धो हं तुम्बा गिद्धो ग्योर तुम्बे ngale range गिंगर आले दवे तिदो होए शर्व देय वेगे लो तमजेगे गावाले रंगे तुबे उम्बो कुगिरपा ने कुन्दो शर्मा चोम्बर ताब्रो शजे छगे बा यो ने समे बा यमगे यमगे शमये जेबा शमये दुर्जे गिल्डो गे शोबा समर चम्बे छालो छेतां पेन्जे योसो जोजे चोगो नमसंगे सो उदा वसर पद मे बा चवा दांगे दो शुपरा गे ते टलबर ओम जिमर आ सिंगर हो हुले वसर ठु यसे गे सेम्बा सुगे भद्र समाया जा गोम तुझे चते मा तमजे गेला तेमा सुना ले जे गे जे जे दे जे गेला छाजाल ओम भद्र आर्गम पाद्यम पुष्पे दोबे आलो केन्दे निवदे सुपति।
है त। ल, यो शाक्यमुनि बुद्धको मन्त्र चाहिँ के हो भन्ने चाहिँ ओम मुनि मुनि महामुनि स्वाहा भन्नुपर्छ अरे। अब हामीले सबैजनाले शरीरलाई सिधा राख्नुहोस् है त, अनि जिउलाई सिधा राख्नुहोस्, हात यस्तो गर्नु, अब सर नमस्कार गर्नुहोस्, नमस्कार यस्तो गर्नु। यसको यो बुद्ध धर्ममा चाहिँ ध्यान दिँदाखेरि यस्तो गर्नुपर्छ, सिधा जिउलाई सिधा होइन, यो छातीलाई अगाडि राखेर। अनि त्यहाँदेखि हामीले दुईवटा हात चाहिँ अनि यस्तो कुमाले सिधा गरेर पछाडिको मेरुदण्डलाई सिधा पार्नुपर्छ अरे। अनि आँखाले चाहिँ नाकको टुप्पामा हेर्नुपर्छ भनेछ है त। आँखाले नाकको टुप्पा यस्तो हेरेर शाक्यमुनि बुद्धलाई सम्झिनु पऱ्यो, हामीले आकाश मण्डलमा सम्झिनु पऱ्यो। अनि त्यसो सम्झिँदाखेरि ध्यान दिँदाखेरि नि यो हाम्रो यो जिब्रो छ नि, यो जिब्रोले चाहिँ माथि यो कर्कुलामा छुनुपर्छ, यसरी यस्तो गरेर छोएर चाहिँ ध्यान दिनुपर्छ है त। यो जिब्रो चलायो भने हाम्रो ध्यान त्यहाँ मस्तिष्कमा ध्यान हुँदैन। त्यही कारणले जिब्रो चाहिँ माथि छुनुपर्छ, माथि छोएर यसो गर्नुपर्छ। आँखाले नाकको टुप्पामा हेर्नुपर्छ। बुद्ध धर्ममा यो ध्यान गर्ने जम्मा सातवटा स्टेप हुन्छ, सातवटा तरिका हुन्छ। अनि पल्टी मार्नु पऱ्यो फेरि। पल्टी मार्ने कसरी मार्ने भन्दा पद्मासन गरेर यसरी दाहिने देब्रे माथि, दाहिने माथि यसरी गर्नुपर्छ। खास चाहिँ सकेन भने नि जिउ चाहिँ अनि पल्टी मारेर साधारण गर्दा नि हुन्छ। अनि हात चाहिँ अनि यो नैटो छ नि, नैटोको माथि चार औँला माथि यस्तो गरेर राख्नुपर्छ, यस्तो गरेर है त। अरू बेला ध्यान गर्दाखेरि हात यस्तो छ नि, यो देब्रे मुनि दाहिने माथि यस्तो गर्नुपर्छ, यस्तो यस्तो गरेर यहाँ राख्नुपर्छ हात है त। यहाँ यस्तो गरेर चाहिँ अनि सिधा अनि नाकको टुप्पा, आँखाले नाकको टुप्पामा हेर्नु पऱ्यो। हेर्दाखेरि धेरै होइन, फेरि 45 डिग्री, 45 एङ्गलमा मात्रै हेर्नु, अलिकति ठिक्क अगाडि मात्रै यस्तो गरेर चाहिँ तपाईँले हामीले सास बाहिर फेर्छ भित्र सर्छ त्यसलाई हेर्नु पऱ्यो। त्यो मन चाहिँ त्यहाँ लानु पऱ्यो, सास फेर्दैछ कि छैन। यो सास के हो त? हामीले यो ब्रिथिङ आउट इन गर्ने यो हाम्रो सबैभन्दा मोस्ट इम्पोर्टेन्ट के हो त? सबै कुरा किन्नुपर्छ संसारमा होइन, सबै कुरा किन्नुपर्छ, तर हामीले फ्रीमा पाउने कुरो के हो? यो हावा हो, हावा। वास्तविक हावा छैन भने त हामी बाँच्नै सकिँदैन यहाँ होइन। यो हावा चाहिँ के हो? तपाईँ हाम्रो प्राण हो। यो प्राणलाई चाहिँ हेर्नु पऱ्यो। यो प्राणलाई यस्तो गरेर चाहिँ आँखाको टुप्पाबाट प्राणलाई यस्तो गरेर चाहिँ हामीले ध्यान दिनु पऱ्यो। यसरी ध्यान दिँदाखेरि पनि हामीले जहाँ आज हामीले यो पूजा, यस्तो पूजा, घेप्सी पूजा गर्दैछौँ, सुम्दी धमङ बुद्ध वचनहरूको यस्तो पठन पाठन गर्दैछौँ भन्ने किसिमको मनभित्रबाट बोधिचित्त उत्पन्न गरेर चाहिँ अनि यो तपाईँको कर्कुलाले माथि छोएर यस्तो गरेर चाहिँ ध्यान दिएर चाहिँ सुन्नुपर्छ अरे है त। अब यसको मन्त्र के हो? ओम मुनि मुनि महामुनि स्वाहा भन्छ। म भन्छु, मेरो पछि भन्नुहोस् ल तपाईँहरू। ओम मुनि मुनि महामुनये स्वाहा। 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 ल, तपाईँहरू ओम मुनि मुनि महामुनये स्वाहा, मुनि मुनि महामुनये स्वाहा, मुनि मुनि महामुनये स्वाहा, मुनि मुनि महामुनये स्वाहा। ओम मुनि मुनि महामुनये स्वाहा, मुनि मुनि महामुनये स्वाहा, मुनि मुनि महामुनये स्वाहा, मुनि मुनि महामुनये स्वाहा, ओम मुनि मुनि महामुनये स्वाहा, मुनि मुनि महामुनये स्वाहा, मुनि मुनि महामुनये स्वाहा। ओम मुनि मुनि महामुनये स्वाहा, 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 मुनि मुनि। आफू थुकार भनेको मुटु भनेको चित्तबाट, हुर्जर भनेको ज्योति किरण आउनुपर्छ अरे। हाम्रो मुटुबाट यस्तो ध्यान गर्दाखेरि चाहिँ यो मुटुबाट यस्तो सम्झिनुपर्छ अरे। छुपे भनेको त्यो आएको ज्योति, छुकचुई भनेको दसौँ दिशामा बुद्ध र बोधिसत्वगणहरू, छुकचुई भनेको दिशा, चु भनेको 10, साङ्गे भनेको बुद्ध होइन, बुद्ध र भनेको र, दाङ भनेको र, जाँचो सेम्बा भनेको बोधिसत्व भनेको पहिलाको महा अरहतहरू भनेको, पहिलाको अरहतहरू पनि सेम्बा छेम्बा भनेको उहाँहरू सबैको मन, यो मन सेम भनेको मन, थाम्चे भनेको सबैको मन एउटै हुन्छ अरे। मन चाहिँ तपाईँको हाम्रो मन थाम्चे खेम्बा, दुइन दुइन भनेको अगाडि होइन, नाम्खा भनेको माथि, आकाशमाथि चाहिँ अनि नाम्खा स्याउ पराइगुरु भने अहिले हामी शाक्यमुनि बुद्ध चाहिँ आकाश मण्डलमा हाम्रो विराजमान आएर बस्नुभएको छ भनेर सोच्नुपर्छ अरे हामीले।
यस्तो गरेर ए हाम्रो चाहिँ केही पनि छैन भनेर सम्झनु हुँदैन। आकाशमाथि आएर बुद्ध शाक्यमुनि बुद्धले हामीलाई यसरी अनि दर्शन दिनु भइरहेको छ भनेर ध्यान दिनुपर्छ अरे। अनि उहाँलाई हामीले यसरी यो पूजाको मण्डलमा हामी स्वागत गर्दैछौँ, हामीलाई यहाँनिर निमन्त्रण गर्दैछौँ। यो हाम्रो यो दुःख पीडा विभिन्न किसिमको भय अब हामीलाई विघ्न बाधा सबै हटाइदिनुहोस् भनेर हजुरलाई हामी प्रार्थना गर्दैछौँ, हजुरको पाउमा पर्दैछौँ, हजुरलाई वन्दना गर्दैछौँ। हजुरको चाहिँ हामीलाई चाहिँ हजुरले हामीलाई कृपा गरिदिनुहोस् भनेर सम्झिनुपर्छ अरे है त। མ་ལུས་སེམས་ཅན་ཀུན་གྱི་མགོན་གྱུར་ཅིང། བདུད་སྡེ་དཔུང་བཅས་མི་ཕྱེད་འཇོམས་མཛད། དངོས་རྣམས་མ་ལུས་ཇི་བཞིན་མཁྱེན་གྱུར་པའི། བཅོམ་ལྡན་འཁོར་བཅས་དེང་འདིར་གཤེགས་སུ། བཅོམ་ལྡན་བསྐལ་པ་དམ་པའི་སྟོན་པ་རུ། འགྲོ་ལ་བརྩེ་ཆེན་ཐུགས་རྗེ་རྣམ་དག། སྨོན་ལམ་དགེ་སྦྱོར་དགོངས་པར་ཡོངས་བྱོན་པའི། སྐད་ཅིག་དག་ནི་ཀུན་གྱི་དོན་ལ། དེ་བཞིན་གཤེགས་ཀྱི་ཕོ་བྲང་ལུང་རྟོགས་ནས། 16་རྗེ་ལ་སྣ་ཚོགས་ཐམས་ཅད། མ་ཡི་བསོད་ནམས་བསོད་ནམས་དགའ་བའི་ཆེ། ཡང་དག་འཁོར་བཅས་གནས་འདིར་གཤེགས་སུ། བསོད་ནམས་དཀོན་མཆོག་དབང་ཕྱུག་མཆོག། ས་མར་སེང་གེ་འབྲུག་སྒྲ། ཉི་མ་ལས་ལ་ཤེས་བྱ་ཆེ། འདོད་པའི་བདག་ཉིད་དམ་པ། ཆོས་རྗེ་ཐུགས་རྗེ་ཆེ་ལྡན་པ། འདུ་བྱེད་བསམ་གཏན་ས་ལ། ས་དང་ཡེ་ཤེས་ཙམ་དག་ལ། ཀུན་རྟོག་མི་བྱེད་རྣམ་པར། སོ་སོ་ཆོས་དང་ཞི་དང་ལེགས་སོ་གསོལ། ཨོཾ་བཛྲ་ཨརྒྷཾ་པཱདྱཾ་པུཥྤེ་དྷཱུപེ་ཨཱ་ལོ་ཀེ་གནྡྷེ་ནཻ་ཝིདྱ་ཤབྡ། ཐམས་ཅད་པདྨ་སར་མ་ཎཱ་ཡ་སྭཱ་ཧཱ། ཧེ་དྷརྨ་ཧེ་ཏུ་ཏ་པྲ་བ་ཧེ་ཏུ་ཏེ་ཏ་ཐཱ་ག་ཏ་ཏེ་ཀིཉ་ཅ་ཨེ་ནི་ར་ཏ་ཨེ་ཝཾ་པདྨ་སར་མ་ཎཱ་ཡ་སྭཱ་ཧཱ། ཧེ་དྷརྨ་ཧེ་ཏུ་ཏ་པྲ་བ་ཧེ་ཏ་ཐཱ་ག་ཏ་ཏེ་ཀིཉ་ཅ་ཨེ་ནི་ར་ཏ་ཨེ་ཝཾ་པདྨ་སར་མ་ཎཱ་ཡ་སྭཱ་ཧཱ། ཐམས་ཅད་མཁྱེན་པ་ལ་सबैजना फेरि नमस्कार गर्नुहोस् फुल लिएर। ཐམས་ཅད་མཁྱེན་པ་ལ་ཕྱག་འཚལ་ལོ། ཇི་ལྟར་སངས་རྒྱས་དེ་དག་ནི་སངས་རྒྱས་བཅོམ་ལྡན་འདས་ཡོན་ཏན་ཡང་དག་པར་རྣམས་སོ། ཧེ་དྷརྨ་ཧེ་ཏུ་ཏ་པྲ་བ་ཧེ་ཏུ་ཏེ་ཏ་ཐཱ་ག་ཏ་ཏེ་ཀིཉ་ཅ་ཨེ། ད་फेरि पूजा गर्नु सबै। ཏུ་ཏེ་ཏ་ཐཱ་ག་ཏ་ཏེ་ཀིཉ་ཅ་ཨེ་ནི་ར་ཏ་ཨེ་པདྨ་སར་མ་ཎཱ་ཡ་སྭཱ་ཧཱ། ཧེ་དྷརྨ་ཧེ་ཏུ་ཏ་པྲ་བ་ཧེ་ཏུ་ཏེ་ཏ་ཐཱ་ག་ཏ་ཏེ་ཀིཉ་ཅ་ཨེ་ནི་ར་ཏ་ཨེ་ཝཾ་པདྨ་སར་མ་ཎཱ་ཡ་སྭཱ་ཧཱ། फेरि फुल लिएर। ཐམས་ཅད་མཁྱེན་པའི་མཐུ་ཐོབ་པ་བཀྲ་ཤིས་ཀྱི་རྒྱན་ཅན་དགེ་འདུན་མི་དང་ལྷ་དང་ལྷ་མིན་ཡོན་བདག་ཆོས་ཀྱི་ཁྱབ་པ་དངོས་བྱས་དེ་ནས་སྤང་རྒྱུ་གི་དེ་འདིར་ཁྱིམ་དེ་འདིར་ཞི་བའི་བཀྲ་ཤིས་སོ། ཨོཾ་བཛྲ་ཨརྒྷཾ་པཱདྱཾ་པུཥྤེ་དྷཱུപེ་ཨཱ་ལོ་ཀེ་ནཻ་ཝིདྱ་ཤབྡ།